ल हेर्नुहोस् है, म चाहिँ आज यो जङ्गलमा घुम्ने क्रममा होइन एकदमै पानी तिर्खा लागेको थियो र पानी खान म जाँदै थिएँ। बाटोमा चाहिँ एउटा दुई चारवटा बाबुहरूले चाहिँ यो पोलिथिनको ब्यागमा चाहिँ टिपेर ल्याउनु भएको थियो है। मैले चाहिँ सोधेँ होइन, अनि उहाँहरूलाई चाहिँ के हो भन्दाखेरि भाइहरूले के भन्नु भन्दाखेरि यो चाहिँ थाकल भन्नुभयो है। अनि कस्तो हुन्छ भनेर मैले चाहिँ थोरै उहाँहरूसँग मागेँ होइन। मागेर हेर्नुहोस्, खाँदाखेरि चाहिँ एकदमै जस राम्रो हुने रहेछ, गुलियो हुने रहेछ है। अनि उहाँहरूलाई भाइहरूले भन्नुभयो यहाँ यो जङ्गलमा पाउँछ भनेर मलाई भन्नुभयो। भनिसकेपछि मैले पनि एकछिन एक आधा घन्टा अथवा 10-15 मिनट टाइम लिएर चाहिँ मैले यो जङ्गलमा छिर्दाखेरि हेर्नुहोस् है, यसको थाकलको बुट्टाहरू यस्तो हुँदो रहेछ। हेर्नुहोस् यो थाकल बुट्टाहरू है। अनि म पनि थोरै टिप्नुपर्छ भनेर है टिप्न लागेको छु। एकदमै गुलियो हुँदो रहेछ है, गुलियो होइन, यो अर्ग्यानिक फल हो, जङ्गलमा पाउने नेचुरल, कुनै विषादीयुक्त केमिकल रहित, अनि पैसा पनि पर्दैन है। हेर्नुहोस् म टिप्न लागिराखेको छु। यसको बुट्टाहरू यस्तो हुँदो रहेछ हेर्नुहोस्। यो हेर्नुहोस् है, थाकलको बुट्टा हो यो। हेर्नुहोस् यो पाकेको चाहिँ यति कालो हुँदो रहेछ होइन। अनि चाहिँ म टिप्न लागिराखेको छु। आम्मा हेर्नुहोस् है, यति धेरै हुँदो रहेछ क्या थाकल। हेर्नु त, आम्मा सस्तो हेर्नु न यहाँ। यो रातो चाहिँ नपाकेको रहेछ, अनि तपाईँको पाकिसक्यो भने यसको फल चाहिँ कालो हुँदो रहेछ क्या। हेर्नुहोस् है, म पनि यस्तो यो कालो कालो भएको टिप्न लागेको छु। मैले चाहिँ यो थाकल भन्ने चाहिँ है मैले लाइफमा पहिलोचोटि सुनेको र पहिलोचोटि खाएको हो। त्यस एकदमै राम्रो हुँदो रहेछ, मिठो हुँदो रहेछ है, गुलियो, भित्र चाहिँ हड्डीहरू हुँदो रहेछ यसको, बाहिरको त्योहरू खाने चिज रहेछ। जङ्गलमा पाउँछ त्यो पनि थोरै मैले पनि टिपेर लैजानुपर्छ भन्ने भयो, टिप्दैछु हेर्नुहोस्। हेर्नुहोस् यस्तो टिप्दैछु, पाके पाकेको टिपेर मैले चाहिँ टिपेर चाहिँ यो गोजीमा राख्ने हो। हेर्नुहोस् है, यो कालो छ हेर्नुहोस्, राम्रो रहेछ क्या। म चाहिँ यो जङ्गलको यात्रा गर्ने क्रममा चाहिँ होइन एकदम घनाघोर जङ्गलमा छु। अनि चाहिँ हजुरहरूलाई देखाएको छु नि, मैले भिडियो राखेको छु होइन यो थाकलको भनेर। यो फल चाहिँ एकदमै गुलियो हुँदो रहेछ, मिठो हुँदो रहेछ होइन। पहिलोचोटि म यहाँ आएको। सो हेर्नुहोस्, थाकल टिपेर अनि तपाईँको गोजीमा राखेको छु मैले होइन। यति धेरै छ हेर्नुहोस् टिपेको मैले है। अब खाने हो, गुलियो छ फल। कस्तो लाग्छ भिडियो लाइक कमेन्ट नगर्नु नबिर्सनु होला है गाइज। ल हेर्नुहोस् है, यो सुन्दर वन जङ्गल, यो नेचुरल। ल हेर्नुहोस् है, यो सालको सालै घारीको बिचमा जङ्गल हेर्नुहोस्। यहाँ खोला छ अनि यहाँ पानीहरू पनि छ हेर्नुहोस् है। यता कता गर्मी पनि छ। यसको बुट्टाहरू यस्तो रहेछ हेर्नुहोस्। उहाँहरू पनि टिप्न आउनुभएको। गाइसहरू हेर्नु होला है, यो जङ्गलमा चाहिँ यस्तै छ हेर्नुहोस्। सालको बुट्टाहरू चाहिँ एउटा भाइ उता हिँडिराख्नु भएको छ, एउटा भाइ चाहिँ उता पछाडिदेखि आइरहेछन्। अनि चाहिँ हेर्नुहोस्।
रमेश छिटो आऊ यार। हामी चाहिँ अब ठ्याक्क लाएर हामी यो भेरीदेखि रानीघाटदेखि हामी उकालो हिँडेर होइन, अब हामी चाहिँ यो सुर्खेतको फ्लाटी पुग्ने क्रममा छौँ। यतापट्टि हेर्नुहोस् यो बरको बुट्टाहरू अनि
यो हाम्रो
खजुरी खजुरी थाकल भन्छ होइन।
खजुरी बनाइ माले थाकल हुन्छ, टिपेर ल्याएको हामीले कालो कालो हुन्छ।
हेर्नुहोस् त्यसमा त एउटा भाइले चाहिँ माथिदेखि टिप्नु भएको छ। अब हामी चाहिँ एकदम पानी तिर्खा लागिरहेको छ होइन, यो जङ्गलमा पानी पनि छैन।
आउन यो आतिर खाँदा।
हेर्नुहोस् है यस्तो जङ्गल छ यहाँतिर, पुरा सालै सालले घेरिएको। अनि चाहिँ यो पानी भन्ने कुरो कतै छैन। अब हामी चाहिँ पानी छिर्कै वीरेनगर भ्यालीमा गएर पानी खाने हो। गाइस कस्तो लाग्यो भिडियो कमेन्ट लाइक गर्नु नबिर्सिनु होला। अनि हेर्दै हेर्नु होला है। आऊ छिटो। यो सुनसान वन जङ्गलमा हेर्नुहोस् है, अनि चाहिँ यो एउटा यहाँ खोला रहेछ होइन। खोलामा चाहिँ हेर्नुहोस् यो धारा रहेछ है, यहाँनिर हेर्नुहोस् ठ्याक्कै यो धारा होइन, यो खोला छ, यहाँनिर पानी छ होइन। म पनि यो खोलामा चाहिँ पानी खोज्दै भौतारिँदै हिँड्ने क्रममा चाहिँ अहिले चाहिँ यसो पानी भेटाएको छु है। हेर्नुहोस् है जङ्गल हेर्नुहोस्। आज शनिबार हो स्पेसल, शनिबारको दिनमा चाहिँ अब बजारमा पानीको अभाव छ एकदमै। त्यो भएर उहाँहरू दिदी चेलीबेटीहरू चाहिँ यहाँ बहिनीहरू चाहिँ पानी नानी बाबुहरू आउनु भएको छ उता, अनि चाहिँ नुहाउन आउनु भएको रहेछ लुगा धुन। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है यो डाँडाको हावापानी के एकदम कस्तो हावा चलिरहेको छ भन्दाखेरि उडालो जस्तो छ है। यता चाहिँ हेर्नुहोस् है यो ठाउँमा चाहिँ के अरे यो फुटबल ग्राउन्डको लागि चाहिँ फिल्डहरू निर्माण भइरहेको रहेछ। यो चाहिँ यो वनको होइन क्षेत्रलाई चाहिँ ओगटेर यो फुटबलको लागि ग्राउन्ड बन्दैछ। यो जङ्गलमा चाहिँ पानीको मुहान रहेछ। अनि हेर्नुहोस् यहाँ धुवाउने चाहिँ मान्छेहरू यस्तो छ हेर्नुहोस्, टक्क लाएर होइन पानीहरू खाने, जङ्गलमा पानी खाने एकदम राम्रो रहेछ यो ठाउँ। हेर्नुहोस् है उहाँ नानीहरू चाहिँ खजुरी टिप्न लाग्नु भएको छ। हेर्नुहोस् बच्चाहरू आएको, हेर्नुहोस् कति धेरै छ कि पाकेको। तपाईँ जुन देख्नु भएको छ नि कालो, यो चाहिँ पाकेको हो। अनि पहेँलो देखिराख्नु भएको छ नि हरियो खालको, यो चाहिँ काँचो हो। यो भित्रको चाहिँ हड्डी खाने रहेछ। उता हेर्नुहोस् उतापट्टि चाहिँ भाइले टिपिराख्नु भएको छ खजुरी थाकल। के हो यो?